दर्शकवृन्द, गरिमा विकास बैंकको यो छोटो परिचयात्मक वृत्तचित्र पश्चात अबको क्रममा हामी मुक्तिनाथ विकास बैंकका सीईओ श्री प्रद्युमन पोखरेलज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, प्रद्युमन सरलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
कार्यक्रमको सुरुवात गरौँ। अहिले वर्तमान अवस्थामा मुक्तिनाथ विकास बैंकको वित्तीय अवस्था कस्तो छ?
मुक्तिनाथ विकास ब्याङ्कको अहिलेको हामीले यदि फाइनेन्सियल इन्डिकेटर्सलाई यदि हेर्ने हो भने हाम्रो ब्यालेन्स सिट साइजको हिसाबले अथवा डिपोजिटको हिसाबले, लोन साइजको हिसाबले, नम्बर अफ ब्रान्चेसको हिसाबले, नम्बर अफ कस्टमर्सको हिसाबले, नम्बर अफ स्टाफको हिसाबले मुक्तिनाथ विकास ब्याङ्क आजको दिनमा अग्रणी भूमिकामा रहेको वित्तीय ब्याङ्क, विकास ब्याङ्कको रूपमा रहेको छ। हाम्रो अहिले डिपोजिट करिब क्लोज टु 47 अरब रुपियाँ रहेको छ भने लगानी हाम्रो यदि हामीले असार मसान्तको डेटाले यदि हेर्ने हो भने हाम्रो लगानी करिब 38 अरबको हाराहारीमा रहेको छ। हाम्रो 120वटा शाखाहरू अहिले सञ्चालनमा छन्, अझै अब थपिँदैछन्। 22वटा एटिएम छन्। कस्टमर सङ्ख्याको यदि हिसाब हामीले हेर्ने हो भने 6 लाखभन्दा बढी हाम्रो चाहिँ ग्राहक सङ्ख्याहरू छन्। कर्मचारीको सङ्ख्याको हिसाबले हेर्दाखेरि जुन जब इम्प्लोइमेन्ट अपर्च्युनिटिज यो संस्थाले, यो ब्याङ्कले दिएको छ, त्यसलाई हिसाब गर्दाखेरि करिब करिब 1800 प्लसको लेभलमा चाहिँ हाम्रो ब्याङ्कबाट इम्प्लोइमेन्ट जेनेरेसन भएको अवस्था छ।
वित्तीय अवस्था त यो रह्यो। नाफाको दृष्टिकोणले हामी विकास बैङ्कहरूमा प्रथममा छौँ।
मैले अघि नै डिफ्रेन्ट इन्डिकेटर्समा नाफाको कुरा मैले अघि त्यहाँनिर जोडिनँ।
हजुर।
हामीले यदि नाफालाई पनि यदि जोड्ने हो भने नाफामा पनि मुक्तिनाथ विकास ब्याङ्क एक नम्बरमा छ।
हजुर।
तर त्यो भन्दा पनि महत्त्वपूर्ण चिज मैले त्यो कुरोलाई अगाडि किन जोडिनँ भन्दाखेरि हाम्रोमा अहङ्कारको भावना एउटा नआओस्। हामी विकास ब्याङ्कको रूपमा अहिले काम गरिरहेको हुनाले हामीलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो पाँचवटा स्टेक होल्डर्स हुनुहुन्छ। यो मेरो आफ्नो अध्ययनले, मेरो आफ्नो अनुभवले, अरू साथीहरूसँग कुरो गर्दाखेरि थोरै जानेको कुरा म यहाँलाई सेयर गर्दैछु। एउटा कस्टमर, एउटा रेगुलेटर, तेस्रो जुन कम्युनिटिजमा गएर हामीले काम गर्छौँ त्यो कम्युनिटिजको स्टेक होल्डर्स, त्यसपछि चौथो भनेको हाम्रो स्टाफ र अर्को पाँचौँ भनेको चाहिँ हाम्रो इन्भेस्टर्स, लगानीकर्ता। हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा कस्तो हो मलाई लाग्छ भन्दाखेरि हामीले हाम्रो कस्टमर्सको हितमा जहिले पनि काम गर्नुपर्छ, विशेष गरी निक्षेपकर्ताको। उहाँहरूले जुन पैसा हामीसँग राख्नुहुन्छ, डिपोजिट राख्नुहुन्छ, निक्षेप राख्नुहुन्छ, त्यो राख्दाखेरि उहाँहरूले विश्वासको साथमा राख्नुहुन्छ, भोलि चाहिएको बेला त्यो पैसालाई विथड्र गर्न सकौँ, निकाल्न सकौँ, झिक्न सकौँ भनेर राख्नुहुन्छ। सो हामीले त्यो विश्वासलाई कायम राख्न सक्नुपर्छ र उहाँहरूलाई एउटा सर्टेन लेभलको हामीले रिटर्न पनि दिनुपर्छ, जसलाई हामीले अब भनौँ न ब्याजको कुरा गर्छौँ। साँच्चै भन्ने हो भने नेपालमा हामीले यदि हेर्ने हो भने जुन ब्याङ्क तथा वित्तीय संस्थाले दिइरहेको ब्याज छ, त्यो ब्याजलाई ब्याजको रूपमा मात्रै हेर्न हुँदैन। हाम्रो देशमा इन्फ्लेसन कति छ, त्यो इन्फ्लेसनभन्दा बढी ब्याज दर पाइरहेको छ कि छैन निक्षेपकर्ताले, त्यो पनि हेर्न जरुरी छ।
ओके।
सो हामीले सर्वप्रथम ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो निक्षेपकर्ता नम्बर 1, नम्बर 2 हाम्रो रेगुलेटर, हाम्रो नेपाल भनौँ न सेन्ट्रल ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कले हामीलाई जुन नीति निर्देशनहरू दिइराख्नु भएको हुन्छ त्यो मुताबिकले हामीले ब्याङ्क सञ्चालन गर्नुपर्छ। तेस्रो कुरा हामी जुन कम्युनिटिजमा गएर काम गर्छौँ त्यो कम्युनिटिजमा हामीले केही न केही सर्टेन भ्यालु एड चाहिँ गर्नैपर्छ, होइन, त्यसलाई पनि ध्यान दिनुपर्छ। त्यसपछि हाम्रो स्टाफ मेम्बर्स, हाम्रो सबभन्दा ठुलो इन्टर्नल यदि कस्टमर्सको कुरा गर्ने हो भने हाम्रो कर्मचारीहरू, उहाँहरूलाई उहाँहरूको जीवनमा पनि हामीले उहाँहरूले अवश्य आफ्नो समय यहाँ आएर दिनुहुन्छ। उहाँहरूले भनौँ न हामीसँग 24 घन्टा हुन्छ, 24 घन्टामा उहाँहरूले आएर 8 देखि 10 घन्टा यो ब्याङ्कलाई दिनुहुन्छ, यहाँ आएर काम गर्नुहुन्छ।
त्यो 8 देखि 10 घन्टा काम गर्दाखेरि यदि उहाँहरू खुसी रहन सक्नु भएन भने उहाँहरूको जीवनको कुनै अर्थ रहन्छ? उहाँहरूको मात्रै होइन, मेरो पनि आफ्नो जीवनको कुरा गर्दैछु। यहाँ पनि आफ्नो व्यवसायमा हुनुहुन्छ, यो कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
एक्ज्याक्टली। ओहो।
यदि यहाँहरूले जुन समय व्यतीत गरिराख्नु भएको छ कामको दौरानमा, त्यो चाहिँ पीडादायक भयो भने यहाँको जीवन सफल मान्न सकिन्छ?
हजुर हजुर।
सकिँदैन। सो त्यसले गर्दाखेरि हाम्रो अर्को चौथो स्टेक होल्डर हाम्रो कर्मचारी, जुन कि एकदमै महत्त्वपूर्ण छ, जसको कारणले गर्दाखेरि कुनै संस्था माथि या तल जान्छ, होइन?
सकिँदैन।
सो उहाँहरूको वेलबिङको कुरा हामीले बडा ख्याल गर्नुपर्छ। र लास्टमा हाम्रो इन्भेस्टर्स, उहाँहरूलाई पनि लगानीकर्ता, उहाँहरूको लगानी बिना त्यो ब्याङ्क यहाँसम्म आउनै सक्दैन थियो। सो उहाँहरूलाई पनि हामीले चाहिँ रिजनेबल रेट अफ रिटर्न चाहिँ जहिले पनि इन्स्योर गरिराख्नुपर्छ।
ओके।
सो समग्रमा हेर्दाखेरि हामीले अब प्रफिटको कुरो गर्दाखेरि यो मुक्तिनाथ विकास ब्याङ्कले यो चारवटा जुन मैले हाम्रो स्टेक होल्डर्स भने, त्यो चारवटा स्टेक होल्डर्सलाई खुसी बनाएको कारणले गर्दाखेरि हाम्रो लगानीकर्ताहरूले राम्रो लगानी को प्रतिफल पाइराख्नु भएको छ।
पाइराख्नु भएको छ।
हो। सो यही हिसाबले चाहिँ गएको आर्थिक वर्षमा यदि हाम्रो यहाँले फाइनेन्सियल स्टेटमेन्ट हेर्नुभयो भने करिब 86 करोड रुपियाँ नेट प्रफिट गरेको देखिया छ, जुन कि विगतको सालभन्दा धेरै राम्रो ग्रोथ पनि भएको छ। अब यो त मैले यो गएको आर्थिक वर्षको मात्रै कुरा गरेँ। यदि यहाँले चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस गर्नुभयो भने गएको आर्थिक वर्षमा हामीले 51%ले बिजनेस ग्रो गरेका छौँ।
ओके।
चाहे त्यो निक्षेपमा होस्, चाहे त्यो कर्जा लगानीमा होस्, यो सबै कसरी सम्भव भएको छ भन्दाखेरि यो त साध्य हो। हाम्रो बिजनेस ग्रोथ हुनु, प्रफिट राम्रो हुनु, हामीले यहाँको अर्को प्रश्न पनि आउला, हाम्रो इम्प्याक्ट के पर्यो त? आजै हामीसँग केही भिजिटर्स हुनुहुन्थ्यो इटालीबाट, त्यहाँको एउटा युनिभर्सिटीबाट नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा सोसल इम्प्याक्ट पार्ने संस्थाहरू कुन छन् भनेर खोज्दै आउँदाखेरि उहाँहरू हामी कहाँ आइपुग्नु भएको थियो।
ओके।
आज बिहानै हाम्रो एउटा सेसन थियो उहाँहरूसँग। उहाँहरूले एउटा प्रश्न गर्नुभयो हामीसँग। उहाँहरूले के प्रश्न गर्नुभयो भन्दाखेरि, सर तपाईँले बताइदिनु पर्यो, तपाईँहरूको ब्याङ्किङ अपरेसन्सबाट, तपाईँहरूको ब्याङ्किङ प्रोडक्ट एन्ड सर्भिसेसबाट जुन सोसल इम्प्याक्ट परेको छ त्यसको एसेसमेन्ट गर्नुभएको छ, त्यसको एसेसमेन्टको टुल के के छन् भनेर सोध्नुभयो। कति महत्त्वपूर्ण कुरो छ।
हजुर।
सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि हामीले देशलाई पार्ने जुन हाम्रो इम्प्याक्ट छ सोसियो इकोनोमिक अपलिफ्टमेन्टमा, त्यो इम्प्याक्ट भनेको साध्य हो, नम्बर 1। नम्बर 2, हामीले जुन हाम्रो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई जुन दिने प्रतिफल छ त्यो एउटा साध्य भयो। यसको यो दुईवटा साध्यलाई हासिल गर्ने साधनहरू के त भन्दाखेरि हामीले कस्टमरलाई राम्रो सर्भिस दिनु पर्यो, कस्टमरको इन्ट्रेस्टलाई हामीले प्रोटेक्ट गर्नु पर्यो, होइन? हामीले नियमन निकायको कुराहरू सबै मान्नु पर्यो।
मान्नु पर्यो।
त्यो किन उहाँहरूले पनि जुन रुल्स एन्ड रेगुलेसन्स डाइरेक्टिभ्स लिएर आउनुहुन्छ त्यो के कुरा ल्याउनुहुन्छ भन्दाखेरि हाम्रो संस्था चाहिँ सस्टेनेबल रूपमा अगाडि राम्रोसँग काम गर्दै जाओस् भनेर ल्याउनुहुन्छ उहाँहरूले, होइन?
डेफिनेटली।
सो त्यसलाई पनि फलो गर्नु पर्यो। हामीले जुन कम्युनिटिजमा बसेर काम गरिराखेका छौँ त्यो कम्युनिटिजमा हाम्रो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गतमा हामीले विभिन्न एक्टिभिटिजहरू गर्नुपर्छ। यहाँहरूले यदि प्रश्न गर्नुभयो भने त्यसको पनि म केही प्रकाश पारौँला त्यसमा। त्यो कामहरू गर्नु पर्यो र हाम्रो स्टाफ मेम्बर्सहरूलाई हामीले खुसी बनाएर उहाँहरूलाई मोटिभेट गरेर काम गर्नु पर्यो। सो यो साधनको माध्यमबाट हामी पुग्ने काम साध्य के त भन्दाखेरि हामीले लगानीकर्तालाई राम्रो प्रतिफल दिन सक्नु पर्यो र राम्रो सोसियो इकोनोमिक चाहिँ इम्प्याक्ट चाहिँ हामीले हाम्रो संस्थाले गर्न सक्नु पर्यो।
बजार एकदमै कम्पिटिटिभ छ। कम्पिटिटिभ बजारमा यहाँका भावी योजनाहरू के के छन्? मुक्तिनाथ विकास बैंक अब कसरी अगाडि बढ्दैछ?
नम्बर 1, जुन चिज उत्कृष्ट स्थानमा हुन्छ त्यसलाई त्यो उत्कृष्ट स्थानमा बसिराख्नको लागि एउटा ठुलो च्यालेन्ज हुन्छ, होइन?
डेफिनेटली।
यो प्रकृतिको नियम हो। अब त्यहाँ बसिराख्नको लागि त्यो संस्थाले, त्यो व्यक्तिले आफूलाई जहिले पनि अझै राम्रो अझै राम्रो बनाउँदै लिएर जानुपर्छ, होइन? नम्बर 1। नम्बर 2, कम्पिटिसनको कुरा गर्नुभयो। हेर्नुहोस्, मैले चाहिँ सकारात्मक रूपले हेर्छु यसलाई। कम्पिटिसनभन्दा पनि कोलाबोरेसन। हामीले एउटा कुरा के बिर्सन हुँदैन भन्दाखेरि कुनै पनि क्षेत्रमा, कुनै पनि ठाउँमा यदि त्यहाँ केही व्यक्तिहरूको उपस्थिति छ अवसरहरूको खोजीको हो भने धेरै व्यक्तिहरू त्यहाँ उपस्थित हुनुको अर्थ के हो भन्दाखेरि त्यहाँ अवसरहरू पनि प्रचुर मात्रामा छन्। एउटा इक्जाम्पल दिउँ म यहाँलाई, जहाँ चिनी हुन्छ कमिला त्यहीँ हुन्छ, चिनी नभएको ठाउँमा कमिला जाँदैन।
डेफिनेटली।
त्यस्तै डिफ्रेन्ट प्लेयर्स एक ठाउँमा आउनुहुन्छ अपर्च्युनिटिजको खोजीमा, एक्सप्लोरेसनमा। त्यो किन आउनुहुन्छ भन्दाखेरि उहाँहरूले अपर्च्युनिटिज देख्नु भएको हुन्छ, होइन? सो कम्पिटिसन हुनु एउटा हिसाबले राम्रो कुरा भन्छु म। अब त्यसमा कोलाबोरेट गरेर अगाडि बढ्नु पर्यो। जहाँसम्म मुक्तिनाथ विकास ब्याङ्कको कुरा छ अथवा त्योभन्दा अगाडि विकास ब्याङ्कको कुरा छ, यदि यहाँले आजको दिनमा हाम्रो समग्र ब्याङ्किङ इन्डस्ट्रीको डेटालाई यदि हेर्नुभयो भने विकास ब्याङ्कको आजको दिनमा मार्केट सेयर यहाँले यदि हेर्नुभयो भने 12%को हाराहारीमा छ।
ओके।
चाहे त्यो निक्षेप होस्, चाहे त्यो कर्जा होस्, करिब करिब 32 खरब चान्चुन अरब चाहिँ हाम्रो टोटल डिपोजिटको डेटा छ यो गएको असार मसान्तको। त्यस्तै गरिकन 28-29 खरबको चाहिँ कर्जा लगानी छ, त्यसमा 12 अरबको चाहिँ 12%को सरी मार्केट सेयर चाहिँ विकास ब्याङ्कको छ। 12% भनेको हेर्दाखेरि के लाग्छ, कम छ, तर त्यही अपर्च्युनिटी लुकेको छ।
एक्ज्याक्ट।
खाली खुट्टा छ नि त्यसले जुत्ता लाउँछ कि, होइन?
हो। हजुर।
सो 12%लाई हामीले चाहिँ यदि बढाएर 12.5, 13, 13.5, 14.5 यसरी गर्दै लिएर गयौँ भने त हाम्रो लागि त बजार बढ्छ नि, होइन? र गएको यदि ट्रेन्ड हेर्नुभयो भने विकास ब्याङ्कको सङ्ख्या करिब 80बाट झरेर आजको दिनमा 30मा झरिसकेको छ, होइन? तर मार्केट सेयर यदि हेर्नुभयो भने विकास ब्याङ्कको मार्केट सेयर चाहिँ बढ्दो क्रममा छ।
ओके।
किन बढ्दो क्रममा छ भन्दाखेरि अब विकास ब्याङ्कको पुँजी पनि बलियो भएको अवस्थामा छ, व्यवस्थापन पनि राम्रो हुँदै गएको छ, ग्राहकहरूको विश्वास पनि बढ्दै गएको छ विकास ब्याङ्कमा। सो यसले गर्दाखेरि मैले समग्र विकास ब्याङ्कको कुरा गरेँ, अब म त्यसपछि मुक्तिनाथ विकास ब्याङ्कमा आउँछु। त्यो मुक्तिनाथ विकास ब्याङ्कको लागि राम्रो कुरा छ, होइन?
एक्ज्याक्टली।
अब मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ यहाँको प्रश्न थियो, यस्तो कम्पिटिसन्समा जुन फ्रन्ट रनरको पोजिसन छ त्यसलाई कसरी इन्ट्याक्ट राख्नुहुन्छ भन्ने जुन कुरा छ, त्यसमा त्यो पोजिसन इन्ट्याक्ट राख्ने भन्दा पनि मलाई कस्तो लाग्छ भन्दाखेरि कुनै पनि संस्था प्रोफेसनली राम्रो management process, management ethics, management भ्यालुजलाई अङ्गीकार गरेर अगाडि बढ्नु पर्यो भने त्यसले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि आउँदो 3 महिना, 6 महिना या 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष या 5 वर्ष भनौँ न, हामीले अल्पकालीन, मध्यमकालीन अनि दीर्घकालीन योजनाहरू चाहिँ बनाइराख्नुपर्छ। हाम्रो केसमा यदि हामीले हेऱ्यौँ भने मुक्तिनाथ विकास ब्याङ्कले 2080 असार मसान्तमा यो संस्थाको स्वरूप कस्तो हुन्छ, गएको आर्थिक वर्ष म यो संस्थामा सिओ भएको 1 वर्ष प्लस भयो, जेठ 2075देखि म यस संस्थामा एज अ सिओ काम गरिरहेको छु।
हजुर।
त्योभन्दा अगाडि म एज अ डिसिओ काम गरिरहेको थिएँ, होइन? सो हाम्रो जुन संस्थापक पूर्व प्रमुख कार्यकारी हाम्रो भरतराज ढकाल सरले जुन संस्थालाई 2000 भनौँ न 67 साल 63 सालदेखि यहाँ भनौँ न लिएर आउनुभयो, त्यसलाई अगाडि बढाउनको लागि जुन मैले एउटा जिम्मेवारी लिएको छु, त्यो लिँदाखेरि जब म सिओ भएर काम गर्न सुरु गरेँ, हामीले 5 इयर स्ट्राटेजिक प्लान बनायौँ। त्यो मुताबिक 2080 असार मसान्तमा जुन अघि नै मैले भने त्यसलाई हामीले भिजन 2080 भन्छौँ, त्यसलाई हामीले भिजन 2080 भन्छौँ।
हजुर।
र त्यसमा मुक्तिनाथ विकास ब्याङ्कको स्वरूप कस्तो हुन्छ त्यसलाई हामीले त्यो खाका तयार गरेका छौँ र त्यही मुताबिक हामी अगाडि बढेका छौँ। म यहाँलाई यो सेयर गर्न पाउँदाखेरि साह्रै मलाई खुसी लागिरहेको छ कि हाम्रो पहिलो वर्षको जुन यात्रा थियो ठ्याक्क प्लान अनुसारले हामी अगाडि बढेका छौँ, होइन? सो यो हिसाबले हामी त्यही हिसाबले अगाडि बढ्दै गयौँ भने मलाई लाग्छ हामीले जसरी उत्कृष्टताको साथमा काम गर्न सकिरहेका छौँ, विथ ड्यु एक्सलेन्स हामीले काम गर्न सकिरहेका छौँ, त्यसलाई हामीले कायम राख्छौँ। Position is not that important. Number 1 position, number 2 position यो नम्बर मात्रै हुन्। इम्पोर्टेन्ट चिज के हो भन्दाखेरि मैले कतै यो हार्वर्ड बिजनेस रिभ्यूको म्यागजिन्समा पढिराखेको थिएँ, चारवटा कुरा कुनै पनि व्यवसायबाट इम्पोर्टेन्ट हुन्छ। एउटा भ्यालु सिस्टम, एउटा प्रोसेस, रिसोर्सेस र कस्टमर्स, यो चारवटा कुरा बडा इम्पोर्टेन्ट हुन्छ। सो त्यसले गर्दाखेरि हाम्रो लागि, मेरो लागि मलाई कस्तो लाग्छ भन्दाखेरि हामीले यो चारवटा चिजलाई अझै राम्रो, अझै राम्रो, अझै राम्रो बनाउँदै गयौँ भने यो बाँकी रहेको जुन नम्बर वानमा पोजिसनमा आउने हो कि अथवा हाम्रो कस्टमरले, हाम्रो ग्राहकले हामीलाई कसरी चाहिँ हेर्नुहुन्छ, त्यो कुरो राम्रो हुँदै जान्छ जस्तो मलाई लाग्छ।
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली। गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
एकजना वरिष्ठ व्यक्तित्व राष्ट्र बैङ्कको हाम्रै कार्यक्रममा के भन्नुभएको थियो भने अब विकास बैङ्क नेपालमा आवश्यकता पर्दैन भन्ने कुरो हाम्रै कार्यक्रममा राख्नुभएको थियो। यस्ता अभिव्यक्तिले विकास बैङ्कहरूलाई केही अप्ठ्यारो पार्छ अथवा विकास बैङ्कको रणनीति के हुन्छ अब?
हेर्नुहोस्, हामीले कुनै कुरो जान्नु छ भने कुनै कुरोको बारेमा हामीले चाहिँ भविष्यमा के हुन लागेको छ यदि हेर्न पर्छ भने मेरो व्यक्तिगत राय, हामीले यो प्रकृतिलाई हेर्दा हुन्छ, अस्तित्वलाई हेर्दा हुन्छ।
हजुर।
मैले यो कुरा किन सेयर गर्दैछु भन्दाखेरि यो प्रकृतिमा, यो अस्तित्वमा सबैभन्दा ठुलो नियम, सबैभन्दा ठुलो कानुन, सबैभन्दा ठुलो ल भनेको अस्तित्वको प्रकृतिको नियम हो,
हजुर।
जहाँबाट सब चिज ड्रिभन हुन्छ। अब नेपालको कुरा गरौँ होइन, अब एकदम स्पेसिफिकली कुरा गरौँ। नेपालमा यदि यहाँले इकोनोमिक पिरामिड यदि हेर्नुभयो, बिजनेस पिरामिड हेर्नुभयो भने ओभर 95% बिजनेस जुन छन् त्यो चाहिँ micro, middle, small, medium enterprises छन्।
हजुर।
हामी कहाँ कर्पोरेट सेक्टर, हामी कहाँ इन्फ्रास्ट्रक्चरल सेक्टर्स जुन सेगमेन्ट छ त्यसको इन टर्म्स अफ एमाउन्ट ठुलो होला, तर इन टर्म्स अफ नम्बर्स यदि हामीले हेर्ने हो भने नम्बर्सको हिसाबले चाहिँ माइक्रो, मिसिङ मिडल, स्मल र मिडियम जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको नम्बर चाहिँ प्रचुर मात्रामा छ, नम्बर 1।
हजुर। ओके। हजुर।
नम्बर 2, देशको विकास कसरी गर्न सकिन्छ? देशको विकास केही व्यक्तिको विकास गरेर त हुँदैन, तपाईँले त बढीभन्दा बढी व्यक्तिहरूको विकास हुन जरुरी छ।
हुँदैन।
यदि नेपाल राष्ट्र ब्याङ्क मात्रै होइन, कुनै पनि संसारको सेन्ट्रल ब्याङ्कको दुईटा हामीले चाहिँ यदि साध्यको कुरा गर्ने हो भने उहाँ एउटा साध्य आउँछ तपाईँको यो इन्फ्लेसनलाई कन्ट्रोल गर्ने एउटा, यदि उहाँहरूको अब्जेक्टिभ गोललाई यदि हेर्ने हो भने। दोस्रो चिज इक्वल डिस्ट्रिब्युसन अफ इन्कम होइन, समाजमा गरिब र धनीको बिचको जुन डिस्टेन्स छ त्यो चाहिँ धेरै हुनु हुँदैन भन्ने मान्यता छ होइन। सो यही हिसाबले हेर्दाखेरि नेपालमा यदि हामीले हेऱ्यौँ भने त हाम्रो इन टर्म्स अफ नम्बर्स तपाईँको एमएसएमईको नम्बर त ठुलो छ, भनेपछि उनीहरूको ब्याङ्किङ रिक्वायरमेन्ट छ कि छैन? अब उनीहरूको ब्याङ्किङ रिक्वायरमेन्ट ठुलो ठुलो ब्याङ्कले मलाई लाग्दैन कि राम्रोसँग क्याटर गर्न सक्छ। यहाँहरू आर्थिक जगतमा पत्रकारिताको व्यवसाय गर्नुहुन्छ, यत्रो अध्ययन गर्नुहुन्छ, यहाँहरूले पनि अवश्य त्यो कुरो महसुस गर्नुभएको छ। सो मैले भन्न के खोजेको भन्दाखेरि प्राकृतिक रूपले नेपालमा मात्र होइन संसारमा जहाँ पनि प्राकृतिक रूपले यो एमएसएमई जुन सेगमेन्ट छ त्यसलाई क्याटर गर्नको लागि micro financial institutions, finance company र विकास ब्याङ्क को आवश्यकता छ। हाम्रो देशमा मात्रै होइन, तपाईँले नजिकको हाम्रो छिमेकीलाई हेर्नुहोस् न, भारतलाई हेर्नुहोस् न, भारतमा कमर्सियल ब्याङ्क्स छन्, कोअपरेटिभ ब्याङ्क्स छन् होइन, त्यहाँ माइक्रो फाइनेन्सियल इन्स्टिट्युसन्स छन्, त्यहाँ तपाईँको स्मल फाइनेन्स ब्याङ्कहरू छन् होइन, यदि हेर्नुभयो भने। सो यो हिसाबले मलाई कस्तो लाग्छ भन्दाखेरि अब यहाँले कसलाई रिफर गरेर के भन्नुभएको त्यो आफ्नो ठाउँमा छ, म त्यसको बारेमा मलाई धेरै जानकारी भएन, तर म एज अ 28 वर्ष यो क्षेत्रमा एज अ प्र्याक्टिसनर रहेको हिसाबले हेर्दाखेरि र मेरो आफ्नो अध्ययनले, मेरो आफ्नो अब्जर्भेसन्सले र अरू व्यक्तिहरूको राय सल्लाह कुरा बुझ्दाखेरि चाहिँ विकास ब्याङ्कको चाहिँ प्रेजेन्स चाहिँ अपरिहार्य छ जस्तो मलाई लाग्छ।
ओके। हवस् त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ।
पुनः अर्को साता भेट्ने बाचाका साथ म लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।